एभ्रिवान, नमस्ते and welcome back to my another new video. एउटा राम्रो फर्निचर पाउनका लागि सुरुमा एकदम गजबको एउटा पलाइलाई है मजाले काट्नुपर्छ क्या। मजाले काटिन्छ, त्यसमा पेन्टिङ सेटिङ गरिन्छ, किला ठोकिन्छ हथौडाले, त्यसपछि बन्ने त्यो फर्निचर एउटा युजफुल फर्निचर हुन्छ र त्यसको प्रोपर युज हुन्छ है। म कुरा गर्दैछु आज हाम्रो नेपालमा भएको एउटा एकदम गजबको घटना है, जुनको एक्सपेक्टेसन के थियो भन्दाखेरि यसले धेरै ठुलो घटना घटाउँछ होला भन्ने कुरा थियो होइन, तर त्यसले यस्तो गजबको सन्देश दिएको छ नि कि सायद यो समाधान अब बालेन सरकारले गर्नका लागि ठुलै मेहनत गर्नै पर्दैन होला। जुन तरिकाले आज समाधान गरियो त्यो ठ्याक्कै एक वर्षको एउटा घटना सम्झनु साथी हो है। जतिखेर हाम्रो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाका मेयर थिए र त्यतिखेर उहाँले एउटा प्रयास गर्नुभएको थियो, त्यो हो सुकुम्बासीलाई हटाउने होइन। काठमाडौँमा विभिन्न ठाउँहरूमा सुकुम्बासीहरू छन् र स्पेसली थापाथली त्यहाँका सुकुम्बासीहरूलाई हटाउने कोसिस गरेका थिए एज अ मेयर होइन। त्यसको पछाडि धेरै रिजनहरू थियो है। अब त्यो हटाउने क्रममा काठमाडौँ महानगर प्रहरी जाँदाखेरि त्यतिखेर केन्द्रबाट पनि सरकारबाट पनि एमालेका कस कसका होइन सरकारहरू थिए, त्यो सरकारहरूले कुनै पनि सपोर्ट गरेन। त्यसपछि लास्टमा बालेन शाह एक्लै भए पनि ल ठिक छ, काठमाडौँ महानगर प्रहरीलाई पठाएर त्यतिखेर राजु पाण्डे को नेतृत्व थियो र काठमाडौँ महानगर प्रहरी गएको थियो सुकुम्बासीलाई हटाउनका लागि। त्यो हटाउने क्रममा सुकुम्बासीबाट उल्टै काठमाडौँ नगरका प्रहरीहरू त्यहाँदेखि हटाइए, लखेटिए, कतिका टाउको फुटे, कतिका हात खुट्टा भाँचिए है, र सुकुम्बासीको पक्षबाट हात हतियार निस्केको थियो है, त्यस्तो सिचुएसन भएको थियो। र उल्टै काठमाडौँ महानगर प्रहरीमाथि केन्द्रले सरकारले नै आरोप लगाएको थियो कि यस्तो गर्नु हुँदैन, यो गर्नु भएन भन्ने कुरा। सो साथीहरू, मैले बिहान ठ्याक्कै 8 बजेको एलार्म लगाएर राति सुतेको थिएँ, किनकि दुई दिनदेखि पहिले नै पुरै ट्रेन्डिङ न्युज थियो सुकुम्बासीलाई हटाइन्छ भनेर, शनिबार बिहानैदेखि काम गरिन्छ भन्ने कुरा, र अहिले सरकारमा पनि बालेन शाह नै छन्। सो यसो बिहान उठ्नुपर्छ अनि उठेर मजाले ट्रेन्डिङ न्युजहरू के के छ, हेडलाइनहरू भनेर जम्मै हेर्नुपर्छ भन्ने जिज्ञासा थियो र म त्यति भएर एलार्म लगाएर सुतेको थिएँ। जब उठेर यसो ब्राउज गरेँ होइन, मैले त सोचेको थिएँ यार यसपालि त विपक्षीहरू पनि कोही पनि पार्टीमा छैनन्, एमाले काङ्ग्रेसहरू सबै अहिले सरकारमा छैनन्, यिनीहरूको मेन चान्स हो, यतिखेर आवाज उठाउँछन्, यतिखेर घुसपेटी हुन्छ होला, यतिखेर तिनीहरूले पुरै कोसिस गर्छ होला होइन सरकारको विरोध गर्ने। र अलरेडी हाम्रो एउटा धरानको मेयर अहिले संसद हुनुभएको छ, उहाँको स्ट्याटसले त के हो के हो के के गराछ गराछ होइन। सो त्यस्तो सोचेको थिएँ र यसपालि भनेको गाह्रो हुन्छ कि भनेर सोचेको थिएँ होइन मैले। तर यसपालि प्रधानमन्त्री पदमा है अलरेडी एउटा शेर बसेको छ र त्यो शेरले एट्याक गर्नुभन्दा पनि व्यवस्थित गर्ने तरिकाले अब यसलाई सबैले अलग अलग तरिकाले होइन बुट बजारेको योको यताउता सबै कुराहरू एकदमै पपुलर बनाएको थियो कुराहरूलाई। तर उल्टो भयो साथी हो, ठ्याक्कै उल्टो भयो साथी हो। सानो सानो मुठभेड पनि भएन, थोरै पनि हातपात पनि भएन, केही पनि भएन र एकदमै सिस्टमेटिक तरिकाले एकदमै मजाले शान्तिपूर्वक होइन त्यहाँ प्रहरी पनि थियो अनि काठमाडौँ महानगर प्रहरी पनि थिए, अहिले सरकारका पुलिसकर्मीहरू पनि थिए, एम्बुलेन्स पनि राखिएको थियो र कुनै ठाउँमा केही पनि भएन। एकदम मजाले सबै मिलेर है सुकुम्बासीहरूलाई आफ्नो ठाउँमा पुगाइयो। गजबको भएन त साथी हो, गजबको कुरा भएन त। किनकि यस्तो एक्सपेक्टेसन पर्सनली मेरो चाहिँ थिएन है। मैले सोचेको थिएँ यसपालि सरकारमा बालेन शाह छ र एकदमै धेरै अपर्च्युनिटिजहरू छ तिनीहरूसँग जो विपक्षमा छ, इन the sense UML Congress माओवादी जस्ता व्यक्तिहरूलाई झोलेहरूको एकदम राम्रो अपर्च्युनिटी छ। यही टाइममा यिनीहरूले केही यस्ता काण्ड गरिदिन्छन् होला जुन काण्डले गर्दा बालेन शाहलाई अहिले होइन सरकारलाई नराम्रो, चाहे यो दमन गर्दैछ होइन, यो के अरे जबरजस्ती जेसिबीहरू चलाउँदैछ भन्ने कुराहरू आउँछन् कि भनेर दबाब दिनका लागि कोसिस गर्छन् भन्ने कुरा थियो। तर सबै फेल भयो। किनकि मैले पनि एउटा भिडियो देखाएको थिएँ होइन, जसमा कति 10-12वटा त मैले पुलिसका ठुला ठुला भ्यानहरू गाडीहरू त यतिकै लाइनमा देखाएको थिएँ, 6-7वटा एम्बुलेन्स देखाएको थिएँ, 9-10वटा जेसिबीहरू थियो। तर कुनै प्रहरीको काम पनि प्रहरीले उल्टै तिनीहरू त्यहाँ सबै मिलेर नै त्यहाँदेखि ठाउँबाट हटे क्या। सो अब कुरा एउटा के साफ हुन्छ भन्दाखेरि एउटा सिस्टमेटिक तरिकाले कुनै चिजको समाधान गर्न खोज्यो भने एकदम हुँदो रहेछ। र अब चाहिँ सरकारमा एउटा राम्रो नेतृत्व आएको छ जुन हाम्रो बालेन शाहले गर्दैछन् र योले हरेक चिजको समाधान गर्छ भने अब 100% स्योर हो साथी हो।
धेरै नै राजनीति भयो साथी हो यो सुकुम्बासीको नाममा होइन, आजदेखि होइन, धेरै पहिलेदेखि एकदमै धेरै राजनीति भयो। नभए यो समाधानहरू भनेको 2 मिनटको समाधान हो, 2 मिनटको समाधान हो है। कुनै पनि व्यक्तिको यदि जमिन जग्गा छ भने त्यसको लाल पूर्जा हुन्छ, त्यहाँदेखि सिधै गएर होइन लाल पूर्जा फलानु व्यक्तिको छ कि छैन भनेर फाइन्ड आउट गर्न सकिन्छ है। त्यो 5 मिनटको काम हो। सरकारले गर्न खोजेको भए मजाले गर्थ्यो, तर सरकारले त्यो चिज गरेन। यसलाई एउटा राजनीति रोटी सेक्ने एउटा मात्रै बहाना बनायो होइन तिनीहरूले, र जहिले पनि एउटा राजनीति गराइयो क्या, तिमीहरूलाई जमिन दिन्छु, जग्गा दिन्छु, यहाँ यता जब नोकरी के के कुराहरू गरे गरे र यिनीहरूलाई बेकुफ बनाउने बाहेक के पनि गरेन सुकुम्बासीलाई। सुकुम्बासीको नाममा धेरै नै, र यो भनेको काठमाडौँको होइन, पुरै नेपालभरि छ। अस्ति झापामा बालेन सुकुम्बासीहरूसँग भेट्न जाँदाखेरि पनि त्यहाँ थियो नि, अनि हामीले भिडियो पनि हेरेको थियौँ होइन, केपी ओलीलाई क्वेसन गरिरहेको सुकुम्बासीहरूले कि हामी कहिले पाउँछौँ त लालपट्टा भन्ने कुराहरू पनि थियो होइन, धेरै कुराहरू यस्तो आएको थियो। सो अहिलेसम्म सुकुम्बासीहरू ओन्ली एन्ड वान राजनीति गर्ने थलो बनेको थियो र यो भनेको अलरेडी बालेनले स्टार्ट गरिसकेको छ र यो भनेको काठमाडौँदेखि बिस्तारै बाहिर जान्छ र छिटो देशले सुकुम्बासीको नाममा निकास पाउँछ भनेर हरेक नेपालीको आशा छ होइन। अब यसमा के थियो भन्दा, अनि अर्को चिज के देखिएको छ भन्दाखेरि सुकुम्बासीहरूको त्यहाँ त थुप्रै टहराहरू थिए नि त, थुप्रै घरहरू थिए, कति थिए कति थिए होइन। तर अहिलेसम्म जति त्यहाँ घर थियो त्यसको 10% पनि गएर रजिस्टर गरेको छैन। जहाँ सुकुम्बासीहरूलाई राख्ने भनेर अलरेडी एउटा बिल्डिङ सरकारले फाइन्ड आउट गरेको छ र त्यहाँ राख्छु भनेको छ नि त। गएर दर्ता गराउने व्यक्तिहरू एकदमै कम छन्, एकदमै कम छन्। मिन्स हामीलाई क्लियरली थाहा छ होइन सुकुम्बासीको पर्सेन्टेज कति छ र पुरै नेपालभरि यो चिज गर्ने हो भने साथी हो, मलाई लाग्दैन सायद 20% पनि रियल सुकुम्बासी छन् के, बाँकी सबै होइन यतिकै जमिन जग्गा कब्जा गरेको होइन, सरकारको नेताको आडमा जतिखेर जुन गभर्मेन्ट थिए त्यसका झोलेहरू त्यहाँ गएर जग्गा कब्जा गर्ने, यो गर्ने ऊ गर्ने होइन। आफू फेरि अब यस्ता यस्ता पनि कहानीहरू छन्, यस्ता यस्ता पनि घटनाहरू छन् कि सुकुम्बासीको घरबाट नै 2 तोला सोना गायब हुन्छ भने अब कस्तो खाले सुकुम्बासी हो? यो चिजले के प्रुफ गर्छ भन्दाखेरि साथी हो, नेपाल देश चाहिँ गरिब हो। नेपाल देशका जनता जब सुकुम्बासीको घरदेखि नै 2 तोला सोना चोर्नुहुन्छ भने त्यो जनता कसरी गरिब होला भन्ने कुरा हुन्छ क्या। जसरी साथी हो आज काठमाडौँमा थापाथलीमा जसरी सुकुम्बासीहरूलाई होइन त्यहाँदेखि हटाइयो, अब के गर्नुपर्छ भन्दाखेरि होइन अब यो चिजलाई देशभरि नै फैलाउनुपर्छ क्या। देशभरि सुकुम्बासी मात्रै होइन, जुन जुन व्यक्तिले जग्गा कब्जा गरेका छन्, सुकुम्बासीको कुरा भयो होइन। अब जुन रियल सुकुम्बासी छन् बेचारा तिनीहरूको कुनै आर्थिक स्रोतहरू पनि छैन होइन, जमिन जग्गा पनि छैन भने अब तिनीहरूलाई त सरकारले हेर्नै पर्छ होइन। अब जस्तै आज काठमाडौँदेखि त्यहाँ निकालेको त्यसको एउटा प्रोपर सोलुसन चाहिँ सरकारले दिनै पर्छ र दिन्छन् होइन। हामीलाई पुरै विश्वास छ बालेन सरकारले त्यसको प्रोपर सोलुसन दिन्छ। र यो त सुकुम्बासीको कुरा भयो, बाँकी पनि पुरै नेपालभरि यस्ता व्यक्तिहरू छन्, जतिखेर जुन व्यक्तिको सरकार थियो होइन त्यो व्यक्तिका झोलीहरूले, ती व्यक्तिका जुन कार्यकर्ताहरू छन् तिनीहरूले अहिले पनि नेपालभरिमा धेरै ठाउँहरू छन् जहाँ कब्जा गरेको छ है। म तपाईँलाई अरूको कुरा होइन, म आफ्नै कुरा भन्छु होइन। हाम्रो पनि गाउँमा जमिन जग्गा छ, अब हामी सबै बाहिर बस्छौँ। सो त्यहाँ के हुन्छ भन्दाखेरि जुन जस्तै हाम्रो बारी छ नि, त्यो बारी हरेक वर्ष होइन त्यो एक एक बित्ता दुई दुई बित्ता घट्दै जान्छ क्या, त्यो जहिले पनि घट्दै जान्छ, किनकि तिनीहरूलाई त पनि थाहा छ नि त हामी जाँदैनौँ त्यहाँ होइन। अब हामी जहिले पनि गयो भने हामी थाहा पाउँदैनौँ हाम्रो जमिन जग्गा कम भएको छ भन्ने कुरा। सो जब नर्मल एउटा सानो स्तरमा पनि यस्तो चिजहरू छन् भने अब जो सरकारमा छ, जसको पावर छ, तिनीहरूले कति ठुलो ठुलो चिजहरू यसरी कति जग्गाहरू यसरी हर्पेर राखेको छन्, कब्जा गरेर राखेको छन्, तपाईँ आफै सोच्न सक्नुहुन्छ क्या।